यो सब इक्जामहरू कतिको ड्युरेसनमा थियो, बिचबिचमा के छ?
बिचबिचमा चाहिँ यस्तो थियो, सायद कम्प्युटर अफिसरको इक्जाम फागुनको 27-28, इन्जिनियरको इक्जाम 29-30, त्यो चाहिँ 4 दिन चाहिँ लगातार इक्जाम थियो।
2 दिन हुन्छ इक्जामको?
लगातार। हजुर, एक दिन फर्स्ट पेपर, एक दिन सेकेन्ड पेपर हुन्छ, दुइटा पेपर हुन्छ नि त।
2 दिन। ओके।
फर्स्ट पेपरमा पनि जिके, आइक्यू अनि टेक्निकल सब्जेक्ट हुन्छ। जस्तो जिके 25 मार्क्स भयो, आइक्यू 25 मार्क्स र टेक्निकल सब्जेक्टहरू टोटल 100 मार्क्स हुन्छ। र सेकेन्ड पेपर भन्छ हाम्रो टोटल टेक्निकल सब्जेक्टकै कुराहरू हुन्छ होइन। त्यो हुँदाखेरि 4 दिन इक्जाम दिँदा तोफोल निकै गाह्रो कि। अनि सँगै के परेको थियो भन्दा त्यतिखेर म मास्टर्स पनि जोइन गर्छु भन्ने प्लानमा थिएँ होइन।
त्यही टाइममा?
र त्यही टाइममा लोकसेवाको इक्जाम र मास्टर्सको इक्जाम जुधेको थिएँ कि। तर के भयो भन्दा लकिली फर्स्ट पेपर चाहिँ 1.5 घन्टाको हुन्थ्यो र त्यही दिन मेरो पुल्चोकमा पनि इन्ट्रान्स परेको थियो होइन। प्रिपेरेसन त केही थिएन, तर मैले पुल्चोकमा पछि पढिनँ, त्यो इयरमा मास्टर्स जोइन गर्दिनँ भनेर फेरि ग्याप गरेको मैले होइन। हुन चाहिँ इन्ट्रान्स पनि दिएँ सँगै भनौँ न, 4 दिनको ग्यापमा मैले 5वटा इक्जाम चाहिँ दिएँ 4 दिनमा, त्यो भयो। अनि अर्को इक्जाम थियो चैतको 18-19तिर थियो। अनि अर्को थियो बागमती प्रदेशको। बागमती प्रदेशको इक्जामको लागि फेरि हेटौँडा जानु पर्थ्यो। अनि हेटौँडामा अब अहिलेसम्म आफू एक्लै गएर बाहिर बसेको चाहिँ छैन, अब के गर्ने भन्ने भइरहेको थियो होइन। अनि सोचेँ अब अहिलेसम्म पछि म जब गर्नु पऱ्यो भने पनि म घर त एक्लै नै बस्नुपर्ने हो, म आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनै पर्छ भन्ने भयो। अनि हेटौँडा गएर एक्लै गएर बसेँ होइन। बस्दाखेरि एउटा आफूलाई चाहिँ ल म कुनै ठाउँमा गएर म एक्लै पनि बस्न सक्छु भन्ने चाहिँ त्यतिखेर भएको थियो। अनि आएँ, अनि राष्ट्र ब्याङ्क इक्जाम थियो, राष्ट्र ब्याङ्क इक्जाम दिएँ। दिइसकेपछि चाहिँ अनि के भएको थियो भन्दा मेरो मेन प्रायोरिटी कम्प्युटर इन्जिनियर निजामती सेवाको हो। अनि त्यतिखेर चाहिँ इक्जाममा मैले सोचे जस्तो राम्रो गर्न सकिनँ। मलाई एकदम कस्तो भयो भन्दा टेन्सन परे जस्तो भयो कि इक्जाम दिएर आएर त म त्यस्तो धेरै रुने मान्छे चाहिँ होइन, तर त्यो टाइममा चाहिँ म रोएको चाहिँ थिएँ होइन। इक्जाम दिएर आएर ल सेकेन्ड पेपर इक्जाम दिएर आएपछि मैले बिगारेँ, किनकि मेरो लागि त एकदम होप थियो नि त म गर्न सक्छु भनेर। अनि त्यतिखेर आएँ होइन भएन भनेर त्यो कुराबाट मलाई बाहिर निस्किन धेरै टाइम लागेको थियो। भन्नु त मैले भनेन होइन, घरमा पनि त्यस्तो कुरा भन्ने कुरा भएन, टेन्सन नगर न भइहाल्छ नि भनेर अब घरबाट सधैँ मोटिभेट त गरिरहनुहुन्थ्यो। त्यो भए पनि मलाई निस्किन चाहिँ अलिकति टाइमै लागेको थियो त्यो कुराबाट। र बिस्तारै होइन अब यसरी त काम छैन भनेर आफैलाई कन्भिन्स गर्दै गएर चाहिँ गरेँ। राष्ट्र ब्याङ्कको दिएँ। राष्ट्र ब्याङ्कको दिइसकेपछि चाहिँ नेपाल टेलिकमको भ्याकेन्सी त्यतिखेर थियो, नेपाल टेलिकमको लागि नै अप्लाई गरेको थिएँ। र नेपाल टेलिकमको इक्जाम दिने बेलामा चाहिँ अरूको रिजल्टहरू आउन सुरु भइसकेको थियो र सुरुमा चाहिँ सायद बागमती प्रदेशको रिजल्ट आएको थियो होला।
अनि छवटामै नाम निस्क्यो फेरि?
निस्क्यो।
बिग्रेको पेपरमा पनि निस्क्यो?
बिग्रेको पेपरमा चाहिँ मेरो 1 नम्बरमा पोस्टिङ भयो।
सो यो सबैको प्रिपरेसन टाइम चाहिँ के कस्तो हो? किनभने एकाडेमिक्सले मात्र त हुँदैन यसमा त, I mean like जुन कलेजको एजुकेसनले मात्र त हुँदैन, अरू चिजहरू पनि होला। यसको स्पेसली पनि प्रिपरेसन गर्नुपर्ने होला। सो एउटा प्रिपरेसनको टाइमको कुरा पनि आउँछ र यो छवटा इक्जामहरू भनेपछि कतिको इन्टर रिलेटेड हुन्छ या भन्छ युनिक हुन्छ? तिम्रो प्रिपरेसनको बारेमा अलिकति भन।
प्रिपरेसनको चाहिँ यस्तो हुन्छ, कलेजको मात्र कुराले त पुग्दैन होइन। अब सिलेबसमा हेर्ने भने अब जिके आइक्यू त नयाँ भइहाल्यो, त्यसमाथि पनि हामीले अब्जेक्टिभमा त्यस्तो धेरै फोकस भएर त पढिएको हुँदैन। तर त्यतिखेर चाहिँ हाम्रो लाइसेन्स इक्जाम पनि थियो नि त, त्यसले गर्दा अलिकति थोरै मलाई हेल्प चाहिँ त्यसले पनि भयो। र अब टेक्निकल कुराहरू हेर्ने हो भने त एज अ मैले पहिला ब्याचलर पढ्ने बेलामा जुन वेमा पढेको थिएँ, पछि त मैले पढ्ने वे नै चेन्ज गर्दा थिएँ होइन। त्यतिखेर म जस्ट इक्जामको लागि फोकस्ड हुन्थेँ भने पछि त म नलेजको लागि फोकस थिएँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति बिस्तारै गर्दै जाँदा होइन एउटा रुटिन बनाएर पढ्यो भने चाहिँ हुन्छ भन्ने आफूलाई चाहिँ के भन्दा मेरो पहिल्यैदेखि एउटा बानी चाहिँ के थियो भन्दा मलाई जतिखेर गाह्रो हुन्छ त्यो टाइममा चाहिँ एउटा नोट लेख्ने, आफूले आफूलाई नोट लेख्ने। पहिला त दिदी र म सँगै बस्थ्यौँ, सँगै बस्ने बेला डायरीमा लेख्यो भने त दिदीले देख्छ नि त के लेखेको भन्ने हुन्छ भनेर मैले चाहिँ फोनमै लेख्थेँ, आफ्नो फोनको नोटप्याड नै युज गर्थेँ। र पछि त अब दिदी बाहिर गइसकेको थिएँ, म यहाँ बस्थेँ। अनि बस्दाखेरि चाहिँ मैले एउटा डायरीमा चाहिँ मैले एभ्रिडे बेलुका त्यो दिनभरि मलाई कस्तो फिल भयो, मैले कति कुराहरू पढेँ र अर्को दिन चाहिँ के पढ्ने, जस्तो के गर्छ भन्दा अर्को दिनको लागि चाहिँ मैले रुटिन बनाउँथेँ। त्यसमा चाहिँ मैले के पनि गर्थेँ भन्दा लोकसेवाको इक्जामको डेट जुन छ त्यो डेटभन्दा 10 दिन अगाडि जस्तो टाइमसम्म राख्थेँ कि। जस्तो मैले मेरो लोकसेवाको इक्जाम आउन 60 दिन बाँकी छ भने मैले 50 दिनको टार्गेट बनाउँथेँ कि डे 50 भनेर लेख्न सुरु गर्थेँ होइन। डे 50को लागि एउटा रुटिन बनाउने, अनि बनाइसकेपछि दिनभरि त्यो अब रुटिन चाहिँ अलिकति धेरै नै बनाउँथेँ होइन। अनि त्यसपछि बेलुका चाहिँ कति गरेँ त मैले दिनभरिको मेरो एचिभमेन्ट चाहिँ के भयो हुन्छ नि। सँगै त्यो एकाडेमिक्स मात्र नभएर धेरै कुराले असर गरिरहेको हुन्थ्यो नि त आफूलाई, कहिले पढ्नु मन नलाग्ने, कहिले केही कुराले टेन्सन हुने, त्यस्तो भइरहेको हुन्थ्यो नि त। मैले दिनभरिको मेरो फिलिङ्स चाहिँ के छ त्यो कुराहरू चाहिँ मैले नोट लेख्थेँ कि। लेखिसकेपछि लेख्ने अनि लास्टमा जहिले गएर पनि आफूलाई त्यो दिन अब डाउन भए पनि होइन तैँले यो कुरा गर्न सक्छस्, I can do it भनेर लेख्ने कि। अनि त्यो कुराहरू गर्दै जान्थेँ अनि सँगै अर्को दिनको रुटिन पनि बनाउँथेँ। एउटा चाहिँ सायद यो कुराले पनि मलाई एकदम धेरै नै हेल्प गरेको होइन, एकदमै फ्रुटफुल भयो यो कुरा चाहिँ।
I think त्यो एकदमै इम्पोर्टेन्ट छ। कुन सेन्समा भनेपछि हामीले स्कुलमा कलेजमा पनि त हामीहरूको लास्ट डेमा सबै पढ्ने बानी हुन्छ, अनि त्यो आफूलाई डेली अकाउन्टेबल बनाएन भने फेरि त्यही प्याटर्नमै पुगिन्छ कि।
हो।
सो I think तिमीले what ever you did, भोलिपल्टको लागि आज प्रिपेयर गर्ने र आज के के गर्यो, जस्ट टु एसेस कि मैले सोचे जस्तो प्लानमा म छु कि छैन, छैन भने चाहिँ के गर्ने त टाइपको। I think त्यसैको अराउन्डमा हो र मलाई के डिफिकल्टिज भयो या डिस्ट्र्याक्सन्स भयो या के फिलिङहरू आएको छ, त्यो कुराहरूलाई नै एड्रेस गर्नको लागि तिमीले लेख्ने गर्थ्यौ?
लेख्थेँ होइन। अब सँगै कस्तो पनि हुन्थ्यो त, म त होस्टेल बस्छु नि त, अहिले पनि होस्टेलमै बस्छु, धेरै नै होस्टेलमै बस्थेँ। होस्टेल बस्दाखेरि अब धेरैजनासँग कुराकानी हुन्छ नि त, अब कहिलेकाहीँ कुराकानी हुन्छ रमाइलोको लागि गरिन्छ, त्यो कुराले कति हर्ट गरिरहेको हुन्छ नि त। नर्मल्ली रिफ्लेक्ट एन्ड रेस्पोन्स भन्ने कुरा चाहिँ आइरहेको हुँदैन कि त्यो कुराहरूमा। अब कतिजना अवेर हुन्छ त्यो कुराबाट भने कतिजना त हुँदैन होइन। म चाहिँ अलिकति अवेर चाहिँ थिएँ त्यो कुराबाट, तर पनि अवेर हुँदा हुँदै पनि कहिलेकाहीँ त भनिन्छ नि त, भनिन्छ त अरूले भनेको कुरा नराम्रो लाग्छ। त्यो कुरालाई चाहिँ अब माइन्डमा लिइराख्यो भने त ल अब आफूले त केही गर्न सकिँदैन नि त, आफूलाई त गाह्रो हुन्छ। त्योभन्दा एटलिस्ट पेपरमा पोख्यो भने त मैले मेरो कुरा त सब निस्किरहेछ नि त बाहिर, म आफू त फ्रेस फिल गरिरहेको छु नि त, त्यो कुरा चाहिँ हुन्थ्यो। र सँगै अब फाइनेन्सियल्ली पनि ल मैले केही गरिरहेको छैन है भनेर होइन, मैले माइन्डमा चाहिँ के राख्ने भन्दा मैले लङ टर्मको लागि चाहिँ मैले एकदम बेस्ट गरिरहेको छु, सर्ट टर्म चाहिँ नहेर्ने। अब बिस्तारै गर्दै जाँदा कस्तो ल मैले प्राइभेटमै गरेको थिएँ भने पनि गर्दै जान्थेँ गर्दै जान्थेँ, बिस्तारै त होइन मलाई बोरिङ लाग्यो यो कोडिङ पनि कति गर्ने जस्तो खालको पनि त फिल आउँदै जान्थ्यो होला होइन। म गरेको चाहिँ छैन, मेरो प्राइभेटमा एक्सपिरियन्सै छैन, एज इन एक्सपिरियन्स नभए पनि त्यो कुरा त आउँथ्यो नि त। यसले गर्दाखेरि होइन मैले लङ टर्मको लागि चाहिँ जे गरिरहेको छु ठिक गरिरहेको छु, आफूलाई चाहिँ उ नगर्ने भनेर मैले त्यो बेलामा चाहिँ म सोसियल मिडियाबाट आउट नै थिएँ। म सब सोसियल मिडिया चाहिँ बन्द गर्दै थिएँ, चलाउँथिनँ।
यो through the entire thing नै?
त्यो टाइममा चाहिँ म चलाउँथिनँ र धेरैजनासँग एकदम क्लोज पर्सनहरू जो छ उनीहरूलाई मात्र भेट्ने, नत्र अरूलाई पनि नभेट्ने, त्यस्तो पनि गरेको छु।
सो तिम्रो डेली रुटिन चाहिँ कस्तो हुन्थ्यो त?
डेली रुटिन चाहिँ त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दा निद्रा चाहिँ म मजाले पुऱ्याउँथेँ होइन, पुऱ्याउनै पऱ्यो, निद्राको लागि चाहिँ कम्प्रोमाइज नगर्ने होइन।
पुऱ्याउनै पऱ्यो न, ब्रेन फङ्सन गर्दै गर्दैन है। True true.
अनि अर्को कुरा भनेको पढ्ने, तर कस्तो हुन्छ भन्दा मान्छेलाई मैले धेरै नर्मली लोकसेवा गरिरहेको साथीहरू पनि अब सराउन्डिङमा देखेँ होइन, देख्दाखेरि चाहिँ के लाग्थ्यो भन्दा उनीहरूले होइन लोकसेवा गर्नु छ पढ्नु छ भन्ने, पढ्नु छ भनेर पढेको पढे पढेको पढे गर्ने कि, तर म त्यस्तो मान्छे चाहिँ होइन, फेरि पढेको पढे गर्ने चाहिँ होइन, एउटा रुटिन बनाउने। जस्तो अब त्यो टाइममाखेरि चाहिँ मेरो रुटिन के थियो भन्दा म बिहान चाहिँ म छिटो नै उठ्थेँ, कहिले 4 बजे उठ्थेँ, कहिले 4:30 उठ्थेँ होइन। मेरो मर्निङ रुटिन भनेको बिहान उठ्ने बित्तिकै म आइक्यू गर्ने होइन, अनि आइक्यू गर्ने अनि एकछिन फ्रेस हुने, अनि खाजा केही खायो, खाइसकेपछि जिके पढ्ने होइन, त्यो रुटिनमा जान्थ्यो। खाना खाने, खाना खाइसकेपछि एकछिन चाहिँ सर्ट न्याप चाहिँ चाहियो, अब बिहान उठिरहेको छ यतिकै गर्न सक्ने कुरा पनि हुँदैन। अनि त्यो टाइममा अथवा भनौँ न कहिलेकाहीँ चिया खान जाने, अब नर्मली चिया चाहिँ म खाइरहेको हुन्थेँ होइन, अनि त्यो गर्ने अनि आएर फेरि त्यही रुटिन अनुसार चाहिँ फलो गर्ने। तर जतिखेर आफ्नो माइन्डले फुल्ली लिइरहेको छ त्यतिखेर मात्र पढ्ने कि, आफूलाई एकदम प्रेसर दिएर चाहिँ नपढ्ने। र त्यो गर्थेँ होइन। अनि त्यो गर्दै जाँदा त्यही नै हो, अब बिहान उठ्यो नर्मली सुरुमा आइक्यू गऱ्यो अनि फ्रेस भयो, बिहान फर्स्टमा त फ्रेस भयो अनि आइक्यू गऱ्यो, केही खाजासाजा खायो अनि जिके पढ्यो अनि खाना खायो, खाना खाइसकेपछि रेस्ट गऱ्यो एकछिन, अनि पढ्न मन लागेको टाइममा आफूले पढ्यो होइन, अनि एकछिन बाहिर निस्क्यो यताउता गऱ्यो आयो। अनि सुत्न चाहिँ म 10 बजे नै सुत्थेँ होइन, सुत्ने टाइम चाहिँ मेरो फिक्स नै थियो, 10 बजे नै सुत्ने। सुत्नुभन्दा अगाडि जहिले पनि नोट लेख्ने, कुनै कुनै दिन चाहिँ नोट लेख्न बिर्सिन्थेँ कि, बिर्सेको दिन त ल मैले बिर्सेँ जस्तो हुन्थ्यो, तर अघिल्लो दिनको दिन नोट अर्को दिन बिहान उठेर भए पनि लेख्थेँ होइन। त्यो टाइमको कुराहरू त अहिले डायरी फर्काएर हेर्छु कि बेला बेलामा ओहो यस्तो पनि भएको थियो है जस्तो खालको चाहिँ लाग्छ। र बाहिरबाट मान्छेले हेर्दा यो मान्छे धेरै पढिरहेको छ है जस्तो चाहिँ केही पनि देखिन्थेन। इभन मेरो होस्टेल वार्डनले नै भन्नुहुन्थ्यो तिमीले त पढेको म देख्दिनँ थियो त कसरी नाम निकाल्यो भन्दै हुनुहुन्थ्यो होइन। त्यो
तिमी पहिलादेखि नै सार्प थियो र अनि थोरै पढ्दाखेरि पनि कि तिमी लाइक कतिको एफर्ट लाग्नुपर्ने काइन्ड अफ मान्छे हो? किनभने कतिजना हुन्छन् त्यो फोटोग्राफिक मेमोरी हुन्छ होइन।
हजुर।
म एज अ स्टुडेन्ट पर्सनल धेरै पढ्ने स्टुडेन्ट होइन, तर मार्क्सहरू जस्ट डिसेन्ट राम्रै आइरहेको हुन्थ्यो। किनभने मलाई क्लासमा पढेकै कुरा बुझ्थेँ धेरै जस्तो र क्लासमा केही अलिकता नबुझेको र इन्ट्रेस्ट लागेको सब्जेक्ट छ भने घरमा गएर म आफै खोजेर बुझ्न चाहिँ खोज्थेँ कि। अनि सो त्यसले गर्दा इक्जामको प्रिपरेसनमा मलाई कहिले पनि त्यस्तो धेरै प्रेसर परेन। इक्जामको बेलामा पनि म जिम पनि गइरहेको हुन्थेँ, अनि त्यसपछि भिडियो गेम पनि खेलिरहेको हुन्थेँ, सिरिज पनि हेरेर हुन्थेँ, सबै चिज ब्यालेन्स्ड वेमै हुन्थ्यो। अलिकता डे टु डे भन्दा इक्जामको बेलामा अलिकता मात्रै प्रेसर बेसी हुन्थ्यो मलाई चाहिँ। तिमी एज अ स्टुडेन्ट र तिम्रो मेमोरीदेखि लिएर अन्डरस्ट्यान्डिङहरू कस्तो थियो?
त्यस्तो चाहिँ कस्तो हुन्छ भन्दा नर्मल्ली क्लासरुममा बस्दाखेरि चाहिँ मेरो एकदम राम्रो पढाइ भइरहेको छ भने चाहिँ म ध्यान दिने। नर्मल्ली चाहिँ मेरो खासै ध्यान, म बस्न त बसिरहेको छु तर मेरो माइन्ड चाहिँ त्यहाँ हुन्थेन होइन।
के कहाँ पुग्थ्यो माइन्ड?
खोइ के भयो, डिस्ट्र्याक्ट भइहाल्थेँ कि एकछिन सब फोकस गर्छु भन्यो त्यो कुराबाट डिस्ट्र्याक्ट भइहाल्थेँ कि म। अनि त्यो हुँदाखेरि अब सुरु सुरुमा पढ्ने बेला ब्याचलरकै फर्स्ट सेम सेकेन्ड सेमको कुरा गर्दा त ओल्ड क्वेसन हेर्ने, ओल्ड क्वेसन हेर्ने जाने त्यस्तै हुन्थ्यो होइन। इभन अब ब्याक पनि लाग्यो इन्जिनियरिङमा भइसकेपछि ब्याक नलाग्ने कुरा पनि भएन होइन। तर कस्तो भयो भन्दा ब्याक लाग्दा पनि ल सुरु सुरुमा त कस्तो आफूलाई प्रेसर भएको जस्तो हुन्छ नि, त्यस्तो हुन्थ्यो। तर पछि पछि चाहिँ होइन, आफूले खोज्दै पढ्यो भने चाहिँ हुन्छ भन्ने भयो बिस्तारै। पहिला चाहिँ म एकाडेमिक्स हेरेर क्वेसनमा बढी फोकस हुन्थेँ, तर पछि चाहिँ क्वेसनभन्दा पनि बेसिक नलेजमा चाहिँ बढी फोकस हुन थालेँ। त्यसले पनि सायद अलिकति बढी नै हेल्प गर्यो जस्तो लाग्छ लोकसेवालाई। र मेरो एकाडेमिक्समा पनि ब्याचलरको पनि फर्स्ट सेमिस्टरदेखिको मार्क्स र लास्टको हेर्ने भने चाहिँ मार्क्स ठ्याक्कै यस्तो भएर बढाएको छ क्या त्यो एकदमै।
के के कुराले चेन्ज भएको?
चेन्जेस चाहिँ के भयो भन्दा सुरु सुरुमा मैले बरु ब्याचलरको लास्ट लास्ट सेममा जति टाइम दिन्थेँ त्योभन्दा धेरै टाइम सुरुमा दिन्थेँ होइन। तर पनि फोकस कस्तो हो भन्दा मैले पढ्ने वे नै थाहा नपाएर पढेको जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ। मैले पढिरहेको छैन भन्दालाई मैले पढिरहेको छु, टाइम पनि दिइरहेको छु, तर त्यो पढिरहेको छु भन्नालाई राम्रो मार्क्स पनि आइरहेको छैन कि कति कुरामा चाहिँ त्यस्तो पनि हुन्थ्यो होइन। इभन अब मैले पढिरहेको छु, मेरो दिदीले पनि देखिरहेको छ, सँगै बस्थ्यौँ हामी, अनि उसले देखिरहेको छ ठिक छ पढिरहेको छ, तर मार्क्स आइरहेको छ नराम्रो आइरहेछ, ब्याक पनि लगाइरहेछ। अनि त्यो हुँदाखेरि त ल के भएको यस्तो जस्तो हुन्थ्यो नि त सँगै। तर बिस्तारै मैले चाहिँ अलिकति हेरेर रिसर्च गरेर पनि पढ्न थालेँ हुन्छ नि, युट्युबहरूबाट पढ्ने, बरु क्लासमा नबुझेको कुरा छ भने युट्युबहरू नै हेर्ने, युट्युबको लेक्चर, युट्युब नै बेस्ट, युट्युब नै बेस्ट एकदम।
लेक्चर्सहरू, युट्युबको लेक्चरहरू। ओके है, अहिले त कस्तो रमाइलो रिसोर्सेसहरू छ, कुनै पनि केही पढ्नु पऱ्यो भने संसारको जहाँको पनि पढ्न मिल्छ। I think किनेर पनि कोर्सेसहरू त्यो पनि छँदैछ, तर फ्री मटेरियलहरू पनि थुप्रै छ।
मजाले छ। अनि पछि युट्युबहरू पनि हेर्न थालेँ। अनि सँगै होइन योभन्दा पनि मैले यसलाई चाहिँ अझ डिफ्रेन्ट वेमा लग्छु भन्नलाई पहिला चाहिँ मैले थ्योरिटिकल्ली कुराहरूमा बढी फोकस गर्ने, लेख्न खोज्ने गर्थेँ, अथवा पछि चाहिँ त्यसलाई मैले पोइन्ट वाइज रूपमा लेख्न थालेँ, सँगै पिक्चर्सहरू पनि बनाइदिने कि बेसिक फाउन्डेसन के हो त्यो कुराको बुझ्ने, अनि सँगै त्यसलाई पिक्चोरियल रिप्रेजेन्टेसन पनि दिने, त्यसरी चाहिँ गर्न थालेँ बिस्तारै। त्यो गर्दाखेरि चाहिँ जे होस् पछि पछि चाहिँ राम्रै भएको थियो। र मेरो एउटा टार्गेट भनेको होइन मैले ब्याचलरको एउटा सेमिस्टर त टप्नुपर्छ भन्ने चाहिँ थियो छन चाहिँ होइन, तर पनि मैले लास्ट सेमिस्टरमा 2 मार्क्सले गर्दा टप्नै चाहिँ सकिनँ होइन। त्यो चाहिँ भएको थियो। तर मलाई दुःख चाहिँ लागेन, किनकि मैले आफ्नो बेस्ट वे चाहिँ थाहा पाएँ भने मलाई एकदम आफूलाई ग्रेट एचिभमेन्ट लाग्छ कि मलाई आफ्नो त्यो चाहिँ। मैले पहिला जति प्लस टूमा जति मिहिनेत गर्थेँ, फर्स्ट सेममा जति मिहिनेत गर्थेँ, त्यति मिहिनेत मैले जुन अहिलेको वेमा मैले त्यो मिहिनेत गरेको भए सायद मैले त्यतिखेर पनि धेरै नै राम्रो गर्थेँ जस्तो पनि लाग्छ।